नि त। विद्यार्थी सहायता प्रणाली भन्ने टपिक हो है। विद्यार्थी सहायता प्रणाली भन्ने टपिक हो हाम्रो है। यो कुराकानी के टपिक छ? यो छ है, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्ने टपिक छ एकाइ 9 मा। राधे राधे। ल अब हेर्नुहोस् है त, अब पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्ने टपिकमा हामीले हिजो 9.1 मा के पढेको? पाठ्यक्रमको अवधारणाको चर्चा गरेको। के को चर्चा गरेको? पाठ्यक्रमको अवधारणा। अवधारणा अर्थ भन्ने बित्तिकै हामीले पाठ्यक्रम के हो हैन, पाठ्यक्रमको सङ्कुचित अर्थ के हो, व्यापक अर्थ के हो,
गाडीमा पानी परेछ,
पाठ्यक्रमको शाब्दिक अर्थ के हो, त्यसबारेमा हामीले चर्चा गरिसकेका छौँ, हो कि होइन? होइन। अब हेर्नुहोस्, पाठ्यक्रमको अवधारणाको बारेमा हामीले चर्चा गरिसकेको हिजो हैन। ल, पाठ्यक्रमको अवधारणाको बारेमा चर्चा गर्यौँ। त्यो अवधारणा भन्दाखेरि पाठ्यक्रमको अर्थ के हो त? पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको तत्त्व याद छ नि साथीहरूलाई, होइन त? छ कि छैन? छ नि त है, छ नि। ल यस्तो, अब पाठ्यक्रमको अर्थको सम्बन्धमा एकदमै साथीहरूलाई याद छ। पाठ्यक्रमको अर्थको सम्बन्धमा ल भन्नु त, एक एक लाइन भन्नुहोस् त साथीहरू, जिन्दगानीमा अलिकति रिभिजन पनि गरौँ। जस्तै शाब्दिक अर्थ, हामीले शाब्दिक अर्थको चर्चा गर्दाखेरि के भन्नु पर्यो? धावन मार्ग, दौडको मैदान भन्नु पर्यो, हो कि होइन? धावन मार्ग वा दौडको मैदान भन्नु पर्यो, भन्नु पर्यो कि परेन? पर्यो नि त, दौडको मैदान भन्नु पर्यो। त्यसै गरी सङ्कुचित अर्थ, पाठ्यक्रमको सङ्कुचित वा साँघुरो अर्थ, सङ्कुचित अर्थ भन्दाखेरि के भन्नु पर्यो? विषयवस्तुको सूची भन्नु पर्यो, लिस्ट अफ कन्टेन्ट भन्नु पर्यो कि परेन त? विषयवस्तुको सूचीलाई पाठ्यक्रम भनिन्छ, कुन अर्थमा? सङ्कुचित अर्थमा भनेर भनिन्छ। त्यसै गरी व्यापक अर्थ भनेको के हो भन्ने बारेमा पनि हामीले चर्चा गर्यौँ। व्यापक अर्थ भनेको सर्वाङ्गीण विकास गर्ने दस्तावेज हो भनेर भन्यौँ। बालबालिकाको सर्वाङ्गीण, त्यसलाई हामी चौतर्फी भनेर भन्छौँ है। सर्वाङ्गीण वा चौतर्फी, चौतर्फी विकास गर्ने, बालबालिकाको चौतर्फी विकास गर्ने दस्तावेजलाई पाठ्यक्रम मानिन्छ भने त्यो चाहिँ व्यापक अर्थ हो। अहिलेको सन्दर्भमा हाल आएर शिक्षण सिकाइको योजना भनेर आधुनिक अर्थका रूपमा चिनिन्छ कि कसो साथीहरू? आधुनिक अर्थ चाहिँ के भन्यौँ? सिकाइको योजना हो, सिकाइको योजना नै पाठ्यक्रम हो भनेर भनियो, हो कि नै? यो बारेमा हामीले हिजै चर्चा परिचर्चा गरिसकेको। शाब्दिक अर्थ धावन मार्ग, दौडको मैदान, सङ्कुचित अर्थ विषयवस्तुको सूची, हैन, विषयवस्तुको सूची। व्यापक अर्थ, बृहत अर्थ भनेको बालबालिकाको चौतर्फी विकास गर्ने दस्तावेज हो, हैन, अथवा भनौँ सर्वाङ्गीण विकास गर्ने दस्तावेजलाई पाठ्यक्रम मान्ने। त्यसै गरी आधुनिक अर्थ भनेको सिकाइको योजना हो भनेर हामीले हिजै चर्चा गरिसकेका हो। त्यसै गरी यो पाठ्यक्रमको हामी एकाइ 9 छ है साथीहरू। ल, ढिलो जोइन हुने साथीहरूलाई कुन टपिक पढाइ भइरहेछ भन्दा एकाइ 9 पढाइ भइरहेछ। एकाइ 9 पाठ्यक्रमको अवधारणा, अर्थ, तत्त्व, हैन, यी कुराहरू हामी चर्चा गर्छौँ। छ कि छैन? ल, अब यो पाठ्यक्रमको अर्थ कस्तो कस्तो अर्थ के के हो त जिन्दगानीमा, यो हामी चर्चा गरिसकेका हो है। यो हिजै भएको विषयवस्तु हो, साथीहरूले लेखिराख्नु आज पर्दैन है त, लेखिराख्नु परेन, हिजै हामी यो चर्चा गरिसकेका छौँ नि त, होइन त? ल, अनि त्यसै गरी पाठ्यक्रमको चाहिँ तत्त्वहरूका बारेमा पनि हिजो चर्चा गऱ्यौँ। पाठ्यक्रमको तत्त्वका बारेमा पनि चर्चा गऱ्यौँ। पाठ्यक्रमको तत्त्वहरू भन्ने बारेमा पनि हामीले चर्चा गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ नि त।
पाठ्यक्रमको तत्त्वमा चाहिँ हामीले उ बी सी मु लाइने चाहिन्छ भनेर भन्छौँ हैन। उ बी क्रि मु हैन, उद्देश्य, विषयवस्तु, यो भनेको चाहिँ के हो त? उद्देश्य, विषयवस्तु अनि क्रियाकलाप अनि मूल्याङ्कन। यसबारे पनि हाम्रो हिजो भइसकेको छ। धेरै साथीहरू हिजो जोडिनुबाट बाहिर हुनुहुन्थ्यो हैन, यहाँ जोडिनु भएको थिएन, उहाँहरूलाई अलिकति कुराकानी गरेको फेरि है। हिजो जो जो जोडिनु भएको थिएन उहाँहरूलाई पनि त जान्नु त पर्यो। जान्न पाउने, सिक्न पाउने सबैको अधिकार छ नि त, छैन? हामी समावेशी शिक्षा पढ्छौँ अनि हिजो छुट्ने साथीहरूलाई यसो समेट्न परेन, फरक परेन। समावेशी शिक्षा भने के? छुटेकालाई, वञ्चित भएकालाई ल्याउने भने त हो नि। त समावेशी शिक्षा नि चाहियो नि। क्रियाकलाप र मूल्याङ्कन, अब मूल्याङ्कन हैन। ल, यो चाहिँ पाठ्यक्रमको तत्त्वहरू। कहिलेकाहीँ हामीलाई उद्देश्य भने क्या हो, क्रिया विषयवस्तु भनेको क्या हो, क्रियाकलाप भनेको क्या हो, मूल्याङ्कन भनेको क्या हो भनेर सोध्न पनि सक्छ। तपाईँहरूलाई थाहा छँदैछ उद्देश्य भनेको चाहिँ क्या हो त भन्दा शैक्षिक क्रियाकलापको अन्त्यमा हासिल हुने, हासिल गरिने हैन, हासिल हुने उपलब्धिलाई उद्देश्य भनिन्छ। अन्त्यमा प्राप्त हुने, हासिल हुने उपलब्धिलाई उद्देश्य भनिन्छ। उद्देश्यलाई मार्गदर्शक तत्त्व भनिन्छ, निर्देशक तत्त्व भनिन्छ। यी सबै कुराकानी हामीले हिजो चर्चा गऱ्यौँ, हिजो लेखिसकेका थियो नि त हैन। ल, अब विषयवस्तु भनेको एक एक लाइन, मैले धेरै कुराकानी गरेको छैन, तपाईँहरूलाई एक एक लाइनको कुराकानी गरेँ। विषयवस्तु भनेको के हो? उद्देश्य प्राप्तका लागि समावेश गरिने विषय होइन। उद्देश्य प्राप्तिका लागि समावेश गरिने ज्ञान, सिप, मूल्य होइन। पाठ्यक्रममा समावेश गरिने ज्ञान, सिप, मूल्य यिनीहरू चाहिँ के हुन्? विषयवस्तु हुन्, विषयवस्तु हुन्। क्रियाकलाप भनेको चाहिँ how to teach, विषयवस्तुलाई विद्यार्थी सामु कसरी प्रस्तुत गर्ने हैन। क्रियाकलापभित्र चाहिँ के के कुरा पर्छ भन्दा शिक्षक पर्छ। शिक्षकले विद्यार्थीलाई एउटा निश्चित वातावरणमा विषयवस्तु केन्द्रित भई हैन, विषयवस्तु केन्द्रित भई गरिने अन्तर्क्रिया, छलफल, प्रश्नोत्तर, यी सारा कुरा यो चाहिँ क्रियाकलापभित्र पर्दछ भनेर पनि हामीले चर्चा गरिसकेका हो कि होइन? अनि मूल्याङ्कन भनेको चाहिँ उद्देश्य प्राप्ति, मूल्याङ्कनको सम्बन्ध चाहिँ जहिले पनि उद्देश्यसँग हुन्छ। लक्ष्य के ल्याएको थियो, उद्देश्य के लिएको थियो, त्यो उद्देश्य प्राप्त भयो कि भएन भनेर मूल्याङ्कन गर्ने हो हामीले। त्यसैले मूल्याङ्कनको सन्दर्भमा पनि हामीले चर्चा गर्यौँ। मूल्याङ्कन भनेको उद्देश्य प्राप्ति भए नभएको लेखाजोखा गर्ने कार्य, लेखाजोखा गर्ने कार्यलाई मूल्याङ्कन भनिन्छ। बिहान बिहान हामी मूल्याङ्कनकै बारेमा चर्चा गरिरहेछौँ, जसलाई स्तर निर्धारण गर्ने कार्य भनेर भनिन्छ। समग्र शैक्षिक कार्यक्रमलाई नै वैधता हैन, वैधता प्रदान गर्ने तत्त्व स्तर निर्धारण गर्ने कार्यलाई पनि मूल्याङ्कन भनिन्छ। मूल्य निर्धारण गर्ने काम हो मूल्याङ्कन भनेर हामीले यो चर्चा गरेकै हो साथीहरू हैन। यो बारेमा पनि भइसक्या हो, तैपनि साथीहरूलाई एक एक लाइनमा ठ्याक्क जिस्ट कुरो चाहियो भने यस्ता कुराहरू हामी याद गर्नुपर्छ है त। ओके छ। ल, एकाइ नौमा यो पाठ्यक्रमको अवधारणाको सम्बन्धमा हामीले हिजो चर्चा गरेको। अब चाहिँ हामी अब दोस्रो टपिक 9.2 मा के टपिक छ हेर्नु भएको छ, आफूले पढ्नुपर्ने अध्ययन गर्नुपर्ने विषयवस्तु के के छ भनेर। 9.2 मा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने एउटा डकुमेन्ट, एउटा दस्तावेज, आधिकारिक दस्तावेज, त्यसलाई मार्गदर्शन दस्तावेज अथवा मार्गदर्शक दस्तावेज, गतिशील दस्तावेज भनेर हामी भन्छौँ। हो, त्यो दस्तावेज एउटा डकुमेन्ट, एउटा आधिकारिक नेपाल सरकारले प्रकाशन गरेको एउटा दस्तावेज, पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित भएको दस्तावेज, त्यसका बारेमा डिटेल कुराकानी जान्नुपर्छ। कहिले आयो, के के भनेको छ त्यहाँ हैन, अरू पाठ्यक्रम कस्तो कस्तो हुन्छ भनेर भनेको छ, ती कुराकानी हामी गर्छौँ। त्यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यसका बारेमा है त। ओके, ल अब हाम्रो टपिक छ 9.2 मा, एकाइ 9 हो। मैले अहिले तपाईहरुलाई भनिरहेको विषयवस्तु कहाँनिर छ भन्दा एकाइ 9 मा रहेको छ। त्यहाँ एकाइ 9 मा पाठ्यक्रम र विद्यार्थी सहायता प्रणाली भन्ने टपिक छ। त्यसको 9.2 मा के छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप छ। हेर्नुस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप, वास्तवमा यसको पुरा नाम राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन। हेर्नुस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको छ। तर सर्वाङ्गीण भनेको सर्वाङ्ग अथवा भनौँ सर्वाङ्गीण सबै थोक भनेको शारीरिक, मानसिक, भाषिक, संवेगात्मक, मानस चाहिँ नैतिक सबै पक्षलाई सर्वाङ्गीण भनेर भन्छ है। चौतर्फी चारैतिर, एक पक्षको शारीरिक पक्षको मात्रै होइन, सबैतिरको भनेको सर्वाङ्गीण भनेको है। त्यो चाहिँ व्यापक अर्थभित्र राखिन्छ हामी। ओके, अब राष्ट्रिय पाठ्यक्रम प्रारूप, वास्तवमा यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको नाम चाहिँ, यसको पुरा नाम चाहिँ के हो भने जिन्दगानीमा यसको पुरा नाम चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन, यसको पुरा नाम चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो क्या। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो यो। हुन चाहिँ यो हो, हेर्नुहोस्, हुन चाहिँ पढ्नुपर्ने विषयवस्तु यो हो, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन। हुन चाहिँ यो हो, यी विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, यसको पुरा नाम चाहिँ यो हो। अब कहिलेकाहीँ हामीलाई राष्ट्रिय उद्देश्य भने हो कि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो, यस्तो क्वेसन पनि त सोधेको छ हामीलाई, होइन? कुरो हुँदैन नि। ल, अब डिपली भन्नुभएको छ, ल ठिक छ, डिपली। अब के हो डिपली भनेको? गहिराइमा पुगेर भनेको? ओके, ल अब सरसर्ती हेर्ने, सबै कुरा एभरेजमा जान्ने हामीले होइन, एउटै कुरा धेरै जान्ने भन्दा पनि सरसर्ती पहिला तपाईँहरूले के हो भन्ने जान्ने क्या। हाम्रो पढ्ने तरिका धेरै साथीहरूलाई थाहा नभएर पनि बिग्रिराखेको छ। तपाईँले पहिला सुरु पाठ्यक्रममा हाम्रो सिलेबसमा भएको कुराहरू एक एक लाइन भने पनि भन्न सक्नुपर्छ क्या। जस्तै पहिलो टपिकमा केही विषयवस्तु छ भने, जस्तै भनौँ पाठ्यक्रम भनेको छ भने पाठ्यक्रम अब तपाईँलाई त्यसको बारेमा भन्न आउनु पऱ्यो कि पाठ्यक्रम भने यो हो, पाठ्यक्रमको शाब्दिक अर्थ यो हो, सङ्कुचित अर्थ यो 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 भन्न जानु पऱ्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनौँ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप यो हो, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा यस्तो व्यवस्था छ, यस्तो व्यवस्था छ, यस्तो व्यवस्था, यस्तो कमसेकम पाँच सातवटा, पाँच सातवटा, पाँच सातवटा कुरा जान्नु पऱ्यो क्या। सर सबै टपिकको त्यो जान्नु पऱ्यो पहिला भनेको के हो चाहियो। अनि त्यसपछि अनि बल्ल भित्र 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 गर्दै जाने होइन। अब हामीलाई चाहिँ शब्द नै पहिला हल्का हल्का कुरा थाहा छैन, त्यसको गहिराइमा पसेपछि त्यहीँ डुबिन्छ, त्यहीँ हराइन्छ, अनि छैन अर्को टपिकको बारेमा केही अत्तो पत्तो थाहा छैन, शीर्षकै थाहा छैन, अनि भित्रभित्र चाहिएको छ डिपली है, कुरो भन्दा नि। त्यसैले सरसर्ती पहिला बेसी कुरा जान्ने क्या, अनि त्यसपछि अनि तपाईँहरूलाई जाने भित्र भित्र जाने है। त्यसैले सबैभन्दा पहिला सरसर्ती सबै टपिक हो कि सबै हाम्रो पाठ्यक्रमले जस्तो हाम्रो चाहिँ यहाँ 13वटा 14वटा 15वटा एकाइ छ भने त्यसका सर त्यसको बेसी कुरा जान्नु पऱ्यो क्या, बेसिक, अनि त्यसपछि अनि भित्रभित्र जाने कुरो बुझ्नु नि त। सरलबाट जटिलतिर हाम्रो पढाइमा पढ्नै मन नलाग्ने होइन, गाह्रो लाग्ने कुरो के हो त भन्दा पहिल्यै गहिरामा हाम फालेपछि के हुन्छ, डुबिन्छ, त्यहीँ हराइन्छ। त्यसैले पहिला बेसी कुरा तपाईँले पाँच सातवटा, पाँच सातवटा, पाँच सातवटा कुनै टपिक हेऱ्यो भने तपाईँलाई त्यसको पाँच सातवटा कमसेकम पाँच सातवटा जानकारी हुनु पऱ्यो क्या। अनि त्यसपछि 10-15वटा बनाउने, त्यस पछाडि अनि बिस्तारै 20वटा बनाउने, त्यसपछि 100वटासम्म या त्यही टपिक त्यसका भित्रका गुदी कुरो जान्ने, त्यो हो के है। ल त्यही भएर कुरो बुझ्नुपर्छ, त्यो सरलबाट जटिलतिर जानुपर्छ। एकै दिनमा धेरै पढ्न खोजेपछि पनि बिग्रिन्छ है त। ल अब विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप यो हो कुराकानी। ल हेर्नुहोस् है, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप यो पढ्नुपर्ने विषयवस्तु हो, पहिलो कुरो यो है। ल अब विद्यालय शिक्षा यो कति पाठमा छ? 9.2 मा छ। यो पाठ हो 9.2। अब म तपाईँलाई यसैको कुराकानी बेसिक कुरा जानौँ सबभन्दा पहिला, जस्तै कि विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले जन्मियो, हैन, कहिले आयो, कसले प्रमाणित गरेको हो, कसले स्वीकृत गरेको हो, यस्तो कुरो के कुरो बुझ्नु नि। बेसिक कुरा जान्नुहोस् पहिला। स्वीकृत कसले गरेको हो, हैन, कहिले स्वीकृत भएको हो, कसले सिफारिस गरेको हो, कहिले सिफारिस गरेको हो, यसमा के के कुरा छ, यस्ता कुराहरूमा हामी जान्छौँ। ल लेख्नुहोस्, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ल लेख्नुहोस् है त, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेर लेख्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ल बेसिक कुरा है त, यो टपिक हामी पढ्दैछौँ। ल यो एउटा डकुमेन्ट हो, एउटा दस्तावेज हो, एउटा किताब हो, यो आधिकारिक एउटा मार्गदर्शक दस्तावेज भन्छौँ, एउटा डकुमेन्ट भनेको। अब यो स्वीकृत हेर्नुहोस् है त, अब तिन चारवटा मितिहरू याद गर्नुपर्छ हामीले। यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो, स्वीकृत गर्ने निकाय कुन हो? एकदम सजिलो छ यो, यो त सबैलाई थाहा छ के, सबैलाई, यहाँ भए जति सबैलाई थाहा छ यो, तैपनि जान्न त पर्यो नि त, हैन? स्वीकृत गर्ने निकाय कुन हो? त्यसै गरी यो स्वीकृतिका लागि सिफारिस गर्ने को हो? स्वीकृतिका लागि सिफारिस गर्ने को हो, हैन? सिफारिस गर्ने, सिफारिस कसले गरेको हो र स्वीकृतिका लागि सिफारिस कहिले गरेको हो? स्वीकृत भनेको के हो? स्वीकृत भनेको के हो? स्वीकृत भनेको अन्तिम निर्णय, अन्तिम निर्णय क्या। अब यो हो, ओके छ, फाइनल हस्ताक्षरलाई स्वीकृत भन्छ, एप्रुभ गरेको, होइन? ल अब स्वीकृतिका लागि सिफारिस कहिले भएको हो? स्वीकृतिका लागि सिफारिस कसले गरेको हो र सिफारिस कहिले भएको हो? कमसेकम दुईटा मिति त जान्नुहोस् न, कहिले भएको हो, कसले गरेको हो। अनि यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो हो कि यही नै अन्तिम हो, अथवा चाहिँ कुन चाहिँ हो? यो गतिशील हो कि चलिरहन्छ कि अर्को आउँछ कि नयाँ आउँछ कि आउँदैन यस्तो डकुमेन्टहरू? यो अब अस्ति भर्खर हामीलाई यो एउटा क्वेसनमा सोधेकै पनि छ, प्रासको क्वेसनमा के सोधेको छ भने यो विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा कहिले आएको हो भनेको छ। हेर्नुहोस् है, कहिले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आएको थियो नेपालमा भनेर भनेको छ। ल यो चारवटा क्वेसनको एन्सर लेख्नु त, अनि पाँचवटा दिउँ ल। अब पहिलो नेपालमा पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन हो? नेपालमा पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन हो? पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आएको थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आएको थियो? ल ल लेख्नुहोस् जिन्दगानीमा। ल यति पाँचवटा कुराको एन्सर लेख्नु त। ल ल ओके, तपाईँहरूको कुरोकानी 2023मा सर भन्नु छ, 2023को सनको भन्नुभयो कि विक्रम सम्वतको भन्नुभयो साथीहरूले? ल एकदम धेरैले मिलाउनु भएको छ जिन्दगानीमा है। ल धेरैले मिलाउनु भएको छ। यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, यसको पुरानो यो पुरा नाम चाहिँ यो, तर हामीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप भनिन्छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप मात्रै भने पनि कुरो एउटै हो है, तर यो हुन चाहिँ के हो, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो, यसरी बुझ्नु पर्यो। अब यो स्वीकृत कहिले भएको थियो भन्दा 2076 साल 5 को महिना 20 गते। यसको एकदमै डेट सम्झनलाई पनि सजिलो छ, दिमाग लगाइरहन पर्दैन, अगाडि पनि 20 पछाडि पनि 20 हैन, अगाडि पछाडि पनि 20, अगाडि पछि पनि 20, यति त सम्झिनुहुन्छ नि। अनि त्यसपछि गएर 5 6 7, पछाडिबाट 5 6 7, यो भनेको 2076 साल 5 को महिना 20 गते। स्वीकृत गर्ने निकाय कुन हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है।
यसको स्वीकृत गर्ने निकाय चाहिँ कुन हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अहिलेको नाम शिक्षा मन्त्रालयको नाम यही हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, हैन? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा मन्त्री स्तरीय निर्णय भन्छौँ हामीले, मन्त्रालयको मन्त्री स्तरीय निर्णय। तर सिफारिस कसले गरेको? यो पाठ्यक्रमको स्वीकृतिका लागि सिफारिस गरेको चाहिँ रापाविमुपले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2076 साल अघिल्लो दिन सम्झे हुन्छ। अघिल्लो दिन भनेको ठ्याक्कै 20 गते स्वीकृत भयो भने 19 गते 2076 साल सिफारिस कसले गरेको? रापाविमुपले। अब यो रापाविमुपको बारेमा खासै भनिरहनु पर्दैन होला साथीहरूलाई, भन्नुपर्छ? रापाविमुप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनी शिक्षा नियमावलीमा पढ्नु भएको छ तपाईँहरूले। 17 सदस्य हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन् भनेर पढ्नु भएको छ यो रापाविमुपले। र स्वीकृतिको लागि सिफारिस कहिले भएको थियो? अघिल्लो दिन, यसको अघिल्लो दिन 2076 साल 5 को महिना 19 गते यो स्वीकृतिको लागि सिफारिस भएको थियो। र नेपालमा पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ 2063 सालमा आएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 है। राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 साल माघको 25 गते आएको थियो। 2063 साल माघको 25 गते नेपालमा पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको थियो। यो पाठ्यक्रमको पहिलो परिमार्जन 2071 सालमा भएको थियो। यसको चाहिँ है, यसको यो 63 सालको पाठ्यक्रमको पहिलो परिमार्जन कहिले भएको थियो? साथीहरूलाई कण्ठै छ, 2071 साल 3 को महिना 30 गते, असारको 30 गते भएको थियो है पहिलो परिमार्जन। र त्यसैलाई आहा रापाविमुप भनेको के हो? कस्तो मिठो कुरा गर्नुभयो तपाईँहरूले। शिक्षा नियमावली पढ्नु भएको छ भन्ने मलाई जानकारीमा आएर मैले रापाविमुप लेखेँ। यो रापाविमुप भनेको सर्टकटमा लेखेको नाम हो। रा भनेको राष्ट्रिय, पा भनेको पाठ्यक्रम, विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है। ल, पढ्नु भएको छैन शिक्षा नियमावली? पढ्नुहोस् है, पढ्नुहोस्, यहाँ लाउनु साथीहरू। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, म सर्टकटमा यसलाई के भन्न मन पराउँछु? रापाविमुप भन्छु। रापाविमुप। यो परिषद आएपछि शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन्, यो कुरा हामीले जान्नु पर्यो। नेपालमा पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको थियो 63 सालमा। अब अरू अरू दुईटा डेट पनि साथीहरूले याद गर्नुपर्छ। कुन कुन डेट थाहा छ? अब त्यो डेटै त अब खासै सोध्दैन, तैपनि यो चाहिँ रापाविमुप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट 75 साल जेठको 18 गतेले के गरेको थियो भन्ने पाठ्यक्रमको प्रारूपको एउटा स्वरूप छ नि, स्वरूप तयार गरेको थियो, आधारहरू तयार गरेको थियो है। त्यो कुरा पनि याद गर्नुपर्छ। दुईटा डेट सम्झिनुपर्छ, 75 साल 2 को महिना 18 गते र 75 साल 5 को महिना 2 गते है। त्यो डेट त्यहाँ नोटमा छँदैछ, साथीहरूले एकचोटि राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधिकारिक दस्तावेज मजाले डाउनलोड गरेर 100-200 पेजको चाहिँ मजाले हेर्नुहोला है। ओके, ल अब म यसैका बारेमा डिटेल कुराकानी गर्न जाँदैछु। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा। 76 साल 5 महिना 20 गते आयो। स्वीकृत गर्ने शिक्षा मन्त्रालय, स्वीकृतिको लागि सिफारिस गर्ने रापाविमुप, अघिल्लो दिन स्वीकृत, पछिल्लो दिन स्वीकृत भयो, अघिल्लो दिन सिफारिस गरेको थियो हैन। नेपालमा पहिलो पटक 63 सालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको थियो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई चाहिँ वास्तवमा के भनिन्छ भने पाठ्यक्रमको मियो भनिन्छ। पाठ्यक्रमको मियो गाउँघरतिर दाइँ बरारो के अरे दाइँ गर्ने चलन छ नि हैन, दाइँ गर्दाखेरि चाहिँ मियो राख्ने चलन छ, मियो हैन। मियो भनेको बिचको अथवा भनौँ त्यसैले घुमाउँछ। त्यो मियो भएन भने के हुन्छ? गोरुहरू भाग्छन् हैन। हो, वरिपरि घुमाउने भनेको चाहिँ बिचको केले हुन्छ? मियोले हुन्छ हो यो। त्यसैले पाठ्यक्रमलाई पनि घुमाउने, निर्देशन गर्ने, यता जा उता जा भन्ने, त्यस्तो मार्गदर्शक दस्तावेज भनेर चिनिन्छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई। मियो भने थाहा छ? मियो भने थाहा छैन। ल ठिक छ, गाउँमा नबसेका साथीहरूलाई मियो भनेको थाहा छैन। अब म त्यसैका बारेमा चर्चा गर्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप कस्तो दस्तावेज हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको वास्तवमा कस्तो दस्तावेज हो भने नि, एउटा डकुमेन्ट कस्तो डकुमेन्ट हो राष्ट्रिय पाठ्यक्रम प्रारूप भने विद्यालय शिक्षाको पाठ्यक्रमको Hello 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 hello, ल आयो आयो, ल आयो आयो। ल अब विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा म अझ भन्दैछु। यसलाई के भनिन्छ भने विद्यालय शिक्षाको पाठ्यक्रम, विद्यालय शिक्षाको पाठ्यक्रमको के भनिन्छ? मूल मार्गदर्शक, मूल मार्गदर्शक दस्तावेज भनिन्छ। बाटो देखाउने दस्तावेज भनेको मूल मार्गदर्शक, बाटो देखाउने दस्तावेज हो। र यो चाहिँ निरन्तर रूपमा समयअनुसार परिवर्तन भइरहने हुनाले यसलाई के भनिन्छ? गतिशील दस्तावेज भनेर पनि भनिन्छ। गतिशील दस्तावेज पनि भनिन्छ। एकचोटि हामीलाई पोहोर साल एउटा क्वेसन के सोधेको थियो भने हाम्रो कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम चाहिँ एकीकृत रहेको छ, एकीकृत छ हैन? साउन्ड आएको छैन? हेलो हेलो हेलो, आयो, अहिले आयो। यहाँ पाउनुहोस् है, यहाँ भाइलाई मिलाउनु पर्छ ल म। साउन्ड हेरेर। साउन्ड आयो? ल, एउटा रूप, एउटा फर्मेट, एउटा डकुमेन्ट है यो भनेको। ल हजुर आएको छ अरे, तर कता कता आएको भन्नु, अन्त अन्तै आयो अरे कि, अन्त अन्तको आयो अरे कि।
आछ भन्दैछ त, आएको छ त नि।
आयो। ल अब विद्यालय शिक्षाको पाठ्यक्रमको मूल मार्गदर्शक भन्छ। मूल मार्गदर्शक भनेको बाटो देखाउने हो नि, पाठ्यक्रमलाई निर्देशन गर्ने, मार्गदर्शन गर्ने, बाटो देखाउने भनेको यसो गर उसो गर भन्ने एउटा गतिशील दस्तावेज पनि भनिन्छ।
अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएका महत्त्वपूर्ण कुराहरू चाहिँ जान्नु पर्यो है। महत्त्वपूर्ण कुराहरू के के छन् त्यसबारेमा हामी जान्नु पर्यो। ल, यसमा भएका राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएका, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भएका केही महत्त्वपूर्ण कुराहरू जुन चाहिँ हाम्रो लागि काम छ, उपयोगी छ, त्यसका बारेमा चर्चा गरौँ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा 76ले मार्गदर्शन गरेका, यसले एउटा बाटो देखाउने हो, यसो गर उसो गर भन्ने हो पाठ्यक्रमलाई। त्यसैले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले मार्गदर्शन गरेका केही महत्त्वपूर्ण कुराहरू भनेर लेख्नुहोस्। केही महत्त्वपूर्ण विषयहरू छन् जुन चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गदर्शन गरेको छ। के के छन् त त्यसका बारेमा म तपाईहरुलाई चर्चा गर्छु। 18 गते जुङ्गा मठार्दै आएको चाहिँ राष्ट्रिय शिक्षा नीति हो क्या, है। 2076 साल कार्तिकको 18 गते जुङ्गा मठार्दै मठार्दै आएको चाहिँ राष्ट्रिय शिक्षा नीति हो। एउटाको कुरो अर्कोमा लगेर लगाएपछि त बिग्रिहाल्छ कुरो, हैन? ल, अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मार्गदर्शन गरेका केही महत्त्वपूर्ण विषयहरू, जस्तै चाहिँ हामीलाई क्वेसन के भनेर सोधेको छ भने एकीकृत पाठ्य कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत छ, त्यो एकीकृत हुनुपर्छ भनेर कसले भनेको भनेर सोधेको छ र यही एन्सर राखिदिएको छ त्यहाँ, यही एन्सर राखिदिएको छ। त्यसैले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मार्गदर्शन गरेका केही महत्त्वपूर्ण कुराहरू। सबभन्दा पहिला पाठ्यक्रमको ढाँचा। पाठ्यक्रमको ढाँचा मार्गदर्शन गरेको कुरा एउटा महत्त्वपूर्ण कुरा के हो भने पाठ्यक्रमको ढाँचा। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गदर्शन गरेको छ पाठ्यक्रमको ढाँचा। जस्तै कस्तो कस्तो ढाँचा त भन्दा स्पेसल ढाँचाहरू राखेको छ दुईटा कुरा। एउटा के छ एकीकृत पाठ्यक्रम, अर्को छ एकल पथीय। अब हामीलाई क्वेसन आउँछ कतिदेखि कति कक्षादेखि कति कक्षासम्मको पाठ्यक्रम एकल पथीय रहेको छ, कति कक्षादेखि कति कक्षासम्मको पाठ्यक्रम एकल पथीय छ, एकीकृत कति कक्षासम्मको छ, एकल पथीय कति कक्षासम्मको छ भनेर सोध्छ। हो, यहाँ जान्नुपर्छ। अब कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम, कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम चाहिँ यस्तो हुनुपर्छ भनेर मार्गदर्शन गरेको छ, बाटो देखाएको छ। पाठ्यक्रमको हजुरबा हो यो के, हाम्रा साना साना अरू पाठ्यक्रमहरूको हजुरबा हैन। कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम कस्तो हुनुपर्छ भनेर यसले मार्गदर्शन गरेको छ त भन्दा एकीकृत हुनुपर्छ भनेर मार्गदर्शन गरेको छ। एकीकृत, यो एउटा मार्गदर्शन गरेको कुरा हो। अर्को कुरा चाहिँ कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम। यो एकीकृत भनेको सबैलाई के गर्ने, संयुक्त बनाउने, दुई वा दुई भन्दा बढी विषयवस्तुहरूलाई एकै ठाउँमा ल्याउने एकीकृत। अब त्यो एकीकृतका पनि विभिन्न प्रकार छन्, त्यो हामी चर्चा गरौँ एकीकृत पाठ्यक्रममा है। कक्षा 9 देखि माध्यमिक तहको कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम चाहिँ कस्तो हुनुपर्दछ भनेर भनेको छ यसले भन्दा एकल पथीय हुनुपर्छ, एउटै बाटो जानुपर्छ भनेर भनेको छ। यो कसले मार्गदर्शन गरेको? अब हामीले साथीहरूले सोध्नुहुन्छ, सर कक्षा चाहिँ 4 देखि 8 सम्मको चाहिँ के हुन्छ त त्यसो भए भन्नुहुन्छ। त्यो चाहिँ भनेकै छैन, नभनेको कुरो हामीले लेख्न मिल्दैन। मिल्छ त भन्नु त? नभनेको कुरो लेख्न मिल्छ? मिल्दैन, मिल्दैन है, नभनेको कुरो लेख्न मिल्दैन, त्यसैले चाहिँदैन त्यो सोद्धा पनि सोध्दैन। अब यो कक्षा तपाईलाई कक्षा 4 देखि 8 सम्म चाहिँ के हो त भनेर सोद्धा पनि सोध्दैन र चाहिँदा पनि चाहिँदैन। योदेखि योसम्मको पाठ्यक्रम चाहिँ कस्तो हो त भनेर यसको चाहिँ तोकेको छैन, यो चाहिँ तोकेको छैन हैन।
यो चाहिँ तोकेको छैन। नतोकेको कुरा किन चाहियो? ल, त्यसैले स्पेसल साथीहरूले याद गर्नु पर्यो, यो कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत है। यो दुईटा कक्षा कतिदेखि कति कक्षासम्मको पाठ्यक्रम चाहिँ एकल पथीय भन्दाखेरि एकल पथ, एकल एउटै पथ भनेको बाटो, यो र यो कनेक्सन ल्याउनु पर्यो, यो र यो जान्न पर्यो। यो चाहिँ हाम्रो पाठ्यक्रमको ढाँचा, यो कसले लेखेको छ? हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गदर्शन गरेको छ, भनेको छ, यसो गर्नुपर्छ है भनेर भनेको छ है, यसो गर्नुपर्छ, यसो गर्न पाए हुन्थ्यो भनेर भनेको छ यसले। त्यसैले पाठ्यक्रमलाई बाटो देखाएको यसले हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप। त्यो भनेको चाहिँ पाठ्यक्रमहरूको पनि पाठ्यक्रमको पनि पाठ्यक्रम हैन, पाठ्यक्रमको पनि पाठ्यक्रम, पाठ्यक्रमको पनि मूल पाठ्यक्रम। मूल भने थाहा छ, केही कुराको जरो, सुरुवात बिन्दु, त्यसलाई मूल भन्छ। पाठ्यक्रमहरू बनाउनमा पनि कसले सहयोग गरेको हुन्छ, मार्गदर्शन गरेको हुन्छ, निर्देशन गरेको हुन्छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपले, जुन चाहिँ कहिले आयो त भन्दा 76 सालमा आयो हैन। यसरी हामीले भन्छौँ। ल ल, अब यसले अरू अरू कुरा पनि गरेको छ। एउटा मैले पाठ्यक्रमको ढाँचाको सन्दर्भमा तपाईँहरूलाई भने, अरू के के कुरा गरेको छ त यसले, त्यतातिर चर्चा गरौँ। अब जस्तै यसले मूल्याङ्कन परीक्षाको सन्दर्भमा पनि कुरा गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले अरू के के कुरा गरेको छ अझै लेख्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का विषयवस्तु हामी चर्चा गर्दैछौँ हैन। यो प्रारूप भनेको के हो सर भन्नुहुन्छ, फ्रेमवर्क, नेसनल करिकुलम फ्रेमवर्क भन्छ यसलाई हैन, एनसीएफ भन्छ। एउटा दस्तावेज हो, एउटा ढाँचा हो। अब यसमा भएको परीक्षा र मूल्याङ्कनको सम्बन्धमा पनि यसले मार्गदर्शन गरेको छ। परीक्षा र मूल्याङ्कनको सम्बन्धमा के गरेको छ त, के के भनेको छ यसले, के मार्गदर्शन गरेको छ? हुन त यसले भनेको सबै कुरो लागू हुनुपर्छ भन्ने छैन, फेरि त्यस्तो हो नि फेरि हैन, तैपनि एउटा मार्गदर्शन गर्छ। लागू कतिपय अवस्थामा हुन सकेका छैन, बिस्तारै होला, यसरी हेर्नुहोस् हैन। अब परीक्षा र मूल्याङ्कनको सन्दर्भमा पनि यसले मार्गदर्शन गरेको छ। के के गरेको छ ल भन्नुहोस् त। परीक्षाको सम्बन्धमा लेख्नुहोस् ल। परीक्षाको सम्बन्धमा यहाँ कक्षा र परीक्षा सञ्चालन कसले गर्ने भन्ने सम्बन्धमा पनि यसले मार्गदर्शन गरेको छ। जस्तै कि कक्षा 11-12 को परीक्षा चाहिँ नेपाल सरकारले गर्ने भनेको छ। कक्षा 11-12 को परीक्षा कसले सञ्चालन गर्ने? त्यो चाहिँ सङ्घले गर्ने। सङ्घ भनेको नेपाल सरकार, सङ्घ अथवा नेपाल सरकारले गर्ने, सङ्घीय सरकारले गर्ने। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनेर भनेको छ। तर हाम्रो 11 को चाहिँ विद्यालयबाट हुँदै आएको छ अहिले हैन। अब बिस्तारै यसले गर्छ होला। राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने भन्ने कुरा चाहिँ यसले मार्गदर्शन गरेको छ। अर्को कुरा कक्षा 10 को परीक्षा, माध्यमिक शिक्षाको कक्षा 10 को परीक्षा चाहिँ प्रदेश सरकारले गर्नुपर्ने भनेर यसले मार्गदर्शन गरेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। त्यसै गरी कक्षा 9 को हैन, कक्षा 1 देखि 7 सम्मको भनौँ न, अब एक कक्षामा त परीक्षा गर्नै पर्छ भन्ने छैन, एक कक्षादेखि 3 कक्षासम्म त निरन्तर विद्यार्थी मूल्याङ्कनभित्र अहिले सिकाइका लागि मूल्याङ्कन भनेको छ। कक्षा 7 सम्मको यस्तो परीक्षा चाहिँ विद्यालयले गर्ने, विद्यालयले। हेर्नुहोस्, यो कुरा जान्नु पर्यो। कसले भनेको? राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने, हामीले भने होइन। त्यसले मार्गदर्शन गरेको। अब बिस्तारै कार्यान्वयन हुँदैछ। जस्तो कक्षा 10 को अहिले त राष्ट्रिय परीक्षा बोर्डले लिँदै आएको छ, तर अब यो बिस्तारै प्रदेशमा जान्छ एउटा मार्गदर्शन गर्ने बाटो देखाउने हो नि त यसले त, होइन? र कक्षा 8 को चाहिँ कसले गर्ने भनेको छ भन्दा स्थानीय तह, स्थानीय तहले गर्ने भनेर भनेको छ। तर साथीहरूले एउटा कुरा बुझ्नुपर्छ यहाँ, यहाँनिर साथीहरूको के कुरा मिल्दैन भने यहाँनिर कुरो मिल्दैन। सर यो कक्षा 11 को त विद्यालयले गर्दै आएको होइन र भन्नुहुन्छ। यसले त मार्गदर्शन गरे मात्रै हो राष्ट्रिय पाठ्यक्रम प्रारूपले, हुन त हो अहिले विद्यालयले गर्दै आएको छ 11 को। अर्को 10 कक्षाको पनि मिल्दैन, 10 कक्षाको पनि अहिलेसम्म कसले गरेको छ? राष्ट्रिय पाठ्यक्रम के अरे राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएको छ, यसले गर्दै आएको छ अहिलेसम्म। तर त्यो दुईटा कुरा चाहिँ मिल्दैन, अरू कुरा सबै मिल्छ। अहिले हुँदै आएको कुरा र मार्गदर्शन गरेको कुरा फरक हुन्छ। अब चाहिँ बिस्तारै कक्षा 10 को चाहिँ प्रदेशले गर्छ, होइन? कक्षा 9 को कक्षा 7 सम्मको विद्यालयले नै गर्छ, कक्षा 8 सम्मको स्थानीय तहले गर्ने, 8 कक्षाको स्थानीय तहले गर्ने, 11 12 को चाहिँ परीक्षा बोर्डले अथवा भनौँ सङ्घले, नेपाल सरकारले, माथिल्लो सरकारले गर्ने, होइन? यो कुराकानी हो। ल, 5 पनि स्थानीय तहले गर्छ भन्न चाहिँ त्यो गरेको मात्रै हो, अधिकार चाहिँ के हो त्यो चाहिँ ख्याल गर्नु पर्यो कि हामीले, कुरो बुझ्नु नि। त्यसैले 11 12 को सङ्घले गर्ने, कक्षा 8 को स्थानीय तहले गर्ने, कक्षा 10 को प्रदेशले गर्ने, यो कुरा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको। त्यसरी हामीले याद गर्नु पर्यो है। यो भनेको कुरा याद गर्ने, अब धेरै त्यहाँभन्दा माथि नजाने हामी। जे जे चाहिएको छ अथवा जे जे भनेको छ त्यो कक्षा 1 देखि 6 सम्म चाहिँ के भन्नु छ। अब कक्षा 7 सम्म भनेपछि त्यहाँ 1 कक्षा पनि, 2 कक्षा पनि, 3 कक्षा पनि, 4 कक्षा पनि, 5 कक्षा पनि, 6 कक्षा पनि आइगयो नि यहाँ। कक्षा 7 सम्म भनेपछि तपाईँले 6 कक्षा पनि हो भन्नु बुझ्नु पर्यो है त। यो परीक्षा सम्बन्धी व्यवस्था। अर्को कुरा मूल्याङ्कनको प्रणाली, मूल्याङ्कन प्रणालीको बारेमा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गदर्शन गरेको छ है। मूल्याङ्कन प्रणालीको बारेमा पनि मार्गदर्शन गरेको छ। मूल्याङ्कन प्रणाली कस्तो छ त? यहाँ कक्षा लेख्नुहोस्, कक्षा तह लेखे हुन्छ र यहाँ मूल्याङ्कन प्रणाली कस्तो हुनुपर्छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गदर्शन गरेको छ। यो कुरा पनि हामीले जान्नुपर्छ। कति कक्षाको मूल्याङ्कन प्रणाली कस्तो हुनुपर्छ भनेर यसले मार्गदर्शन गरेको छ भन्दाखेरि कक्षा 1 देखि 3 सम्म, कक्षा 3 सम्म, कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन है साथीहरू। पहिला पहिला निरन्तर विद्यार्थी मूल्याङ्कन भन्थ्यौँ हामी, उदार कक्षोन्नति भन्थ्यौँ, के के भन्थ्यौँ, सबै नाम परिवर्तन भयो अहिले। अहिले के भन्छ? पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्छौँ, सिकाइका लागि मूल्याङ्कन भन्छौँ। यो के भनेको हो सिकाइका लागि मूल्याङ्कन भनेको? होइन, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन, 100% सिकाइका लागि मूल्याङ्कन। यो के भनेको? सिकाइका लागि मूल्याङ्कन भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन जस्तै हो, तर प्रत्येक दिन प्रत्येक शिक्षण सिकाइको सँगसँगै क्रममा मूल्याङ्कन किन गर्ने, कति जान्यो भनेर गर्ने होइन कि विद्यार्थीलाई सिकाउनका लागि चाहिँ गर्ने, त्यही भएर सिकाइका लागि मूल्याङ्कन भनेको छ। अहिले त्यो शब्द निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने शब्द चाहिँ हट्यो है, अहिले छैन, त्यो शब्दै हटाइदिइसकेको छ। यस्तो खालको अहिले मूल्याङ्कनको प्रणाली छ है। मूल्याङ्कनको प्रणाली के छ? पूर्ण रूपमा सिकाइ। अब त्यो मूल्याङ्कनभित्र हामी त्यो कसरी मूल्याङ्कन गरिन्छ त्यो बारेमा पनि चर्चा गर्छौँ। अर्को के छ त भन्दा कक्षा 4 देखि 8 सम्म, 4 देखि 8 सम्म चाहिँ के छ त भन्दा 50-50 छ। 50% जम्मा 100 पूर्णाङ्कमा आधारित मूल्याङ्कन भन्दा नि अहिले पर्सेन्टमा आधारित मूल्याङ्कन हो होइन। 50% मूल्याङ्कन चाहिँ आन्तरिक हुन्छ, आन्तरिक मूल्याङ्कन गर्नुपर्छ भनेर यसले राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको छ। आन्तरिक मूल्याङ्कन भनेको इन्टर्नल इभ्यालुएसन, त्यसको पनि छुट्टै आधार छ, त्यसको बारेमा हामीले जाउँला। बाँकी रहेको 50% यता चाहिँ 100% निरन्तर विद्यार्थी मूल्याङ्कन जस्तो 100% सिकाइका लागि मूल्याङ्कन, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन। अब यहाँ 50% बाँकी चाहिँ के छ त भन्दा बाह्य मूल्याङ्कन।
बाह्य मूल्याङ्कन भनेर हामीले याद गर्नु पर्यो है। के मूल्याङ्कन? बाह्य मूल्याङ्कन। कक्षा 4 देखि 8 सम्म यस्तो खालको मूल्याङ्कन प्रणाली भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने, मैले भने होइन फेरि है, यो कुरा पनि जान्नु पर्यो। अनि कक्षा 9 देखि 12 सम्म चाहिँ के छ त जिन्दगानीमा? कक्षा 9 देखि 12 सम्म चाहिँ के छ जिन्दगानीमा भन्दाखेरि कम्तीमा 25%, कम्प्युटर जस्ता विषयमा 50% प्र्याक्टिकल छ, त्यसैले कम्तीमा 25% आन्तरिक मूल्याङ्कन। आन्तरिक भनेको विद्यालयमै आधारित, विद्यालयले नै गर्ने। अब बाह्य भनेको अन्तिम परीक्षा जस्तोलाई मानेको छ आन्तरिक मूल्याङ्कन। र बाँकी रहेको 75% चाहिँ बाह्य मूल्याङ्कन। अन्तिम परीक्षा चाहिँ 75%मा हुन्छ। 75 पूर्णाङ्कको चाहिँ अब हामीले अब परीक्षा लिइराखेकै छौँ अहिले। 50 पूर्णाङ्कको चाहिँ 2 घन्टाको परीक्षा हुन्छ अहिले। 50 पूर्णाङ्कको 2 घन्टाको परीक्षा हुन्छ। 75 पूर्णाङ्क भयो भने 3 घन्टाको परीक्षा हुन्छ। हामी यो त गरिराखेकै विषय हो, हो कि होइन भन्नु त छ नि। मावि निमावि अनि प्रावि शिक्षकले हप्तामा कति पिरियड पढाउनु पर्छ सर भन्नुभएको छ। हप्तामा कम्तीमा पनि 24 पिरियड पढाउनु पर्छ है। ल के कुरो बुझ्नुभयो? 4 कक्षादेखि 8 कक्षासम्म 50% आन्तरिक, 50% बाह्य। कक्षा 9 देखि 12 सम्म कम्तीमा 25% आन्तरिक, 75% चाहिँ बाह्य। यस्तो खालको सिस्टम छ। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो साथीहरू? र अहिले विद्यालय शिक्षामा कक्षा 12 सम्म एकै प्रकारको लेटर ग्रेडिङ सिस्टम छ है। यो कुरा पनि हामीले जान्नुपर्छ है। ल कम्तीमा 24 पिरियड पढाउने भने हो, अब धेरै त जति पढाए नि भइगयो नि होइन। ल अब यो भित्र पनि फेरि छ नि साथीहरू, फेरि यो 50% आन्तरिक मूल्याङ्कनको सन्दर्भमा आन्तरिक मूल्याङ्कन मापदण्डले पाठ्यक्रमले यो फेरि 50लाई पनि ब्रेकडाउन छ। बाह्य भनेको बाहिरको अन्तिम परीक्षालाई बाह्य भन्छ, बाह्य भनेको अन्तिम परीक्षालाई मानेको छ यसले है। बाह्य के हो? बाह्य भनेको अन्तिम, बढीमा 24 होइन, कम्तीमा 24 है। ल अब बाह्य भनेको चाहिँ अन्तिम परीक्षा हो। 75 पूर्णाङ्कको परीक्षा हो भने 3 घन्टाको परीक्षा हुन्छ। 50 पूर्णाङ्कको परीक्षा 4 कक्षादेखि 8 कक्षामा 50 पूर्णाङ्कको चाहिँ 2 घन्टाको परीक्षा हुन्छ। विशिष्टीकरण तालिकामा त्यो लेखाएको छ है त, विशिष्टीकरण तालिकामा लेखाएको छ त्यो कुरा, यहाँ लेखाएको छैन। ल यो कुरा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको। त्यसै गरी यसले पाठे घन्टा, कार्य घन्टा, पाठे घन्टा, कार्य घन्टा हैन, पाठे घन्टा, कार्य घन्टा, पठन पाठन हुने दिन, पठन पाठन हुने दिन, अनि एक पिरियडको समय, यसको पनि कुरो गरेको छ नि। एक पिरियडको समय कति हुने, यसको बारेमा कुरा गरेको छ कि छैन? छ। ल यो बारेमा पनि चर्चा गरौँ। एक पाठे घन्टा बराबर कति कार्य घन्टा ल भन्नुहोस्। एक पाठे घन्टा बराबर 32 कार्य घन्टा भनेको छ। 32 कार्य घन्टा भनेको छ। त्यसै गरी अर्को कुरा जान्नु पर्यो, पठन पाठनको समयावधि। एक वर्षमा पठन पाठन हुने दिन, एक वर्षमा पठन पाठन हुने दिन कति दिन हो, यो पनि यसले भनेको छ। कति दिन हो भनेको छ ल भन्नुहोस् त? 205 दिन। अर्को कुरा पिरियड, एक पिरियडको समय चाहिँ एक घन्टी, एक पिरियड वा घन्टीको कति मिनेटको हुनेछ? 60 मिनेटको एक पिरियड हुनेछ अथवा एक घन्टा भनौँ न। पानीले भिजेछ, पानी आयो आज, एउटै हो, पानी आएन अहिले।
त्यसलाई मैले दाहिने लाइट चलाएँ भने के हुन्छ अरे? मेरो गाडीमा देख्दैछ भने
त्यो चाहिँ अहिले नकारात्मक चाहिँ स्थानान्तरण भन्छ सर। हजुरको गाडीमा दायाँतिर के अरे बायाँतिर चाहिँ साइड लाइट छ, हाम्रोतिर दायाँतिर साइड लाइट छ है भने त्यसलाई चाहिँ नकारात्मक स्थानान्तरण भन्छ।
हजुरकोमा
हजुरले साइड लाइट चाहिँ बाले भनेर वाइपर चलाउनुहुन्छ,
हो।
त्यो चाहिँ नकारात्मक स्थानान्तरण हो। ल अब हेर्नुहोस् है, पाठ्य घन्टा हैन, कार्य घन्टा, पठन पाठन हुने दिन, पिरियडको समय हैन, यो कुरा पनि यसले गरेको छ। अब फेरि हेर्नुहोस् यहाँ, अब हामीले जान्न पर्ने यहाँनिर यो यहाँ बाल विकासदेखि कक्षा 12 सम्म अब विद्यालय शिक्षाको चाहिँ संरचना तपाईँले पढ्नु भएको छ कि छैन? यस्तो छ, विद्यालय खुल्ने दिन र पठन पाठन हुने दिन फरक हो कि के हो सर भन्नु छ। शिक्षा नियमावलीमा विद्यालय खुल्ने दिन एक वर्षभरिमा 220 दिन छ। त्यो 220 दिनमध्ये 205 दिन चाहिँ पढाउनै पर्छ। पढाउने दिन भनेर खुल्ने दिन भने फरक हो नि साथीहरू है। त्यो बारेमा हामीले जान्नुपर्छ है। 220 दिन चाहिँ के हो सर भन्नुहुन्छ, 220 दिन चाहिँ शिक्षा नियमावली अनुसार विद्यालय खुल्ने दिन हो क्या। शिक्षा नियमावली अनुसार विद्यालय खुल्ने दिन हो क्या। विद्यालय खुल्ने दिन कम्तीमा 220 दिन है। 220 दिन चाहिँ विद्यालय खुल्ने, खुल्दैमा पढाइ हुन्छ भन्ने छ त? छैन। यसरी बुझ्नुहोस्। अब हामीले यो तपाईँहरूलाई थाहा छँदैछ, अब साथीहरूलाई यसो रिभिजन हो होइन, तपाईँहरूले सबै कण्ठै पारिसक्नु भएको छ। कुनलाई मान्ने हो भने दुइटै मान्ने नि, दुइटै मान्ने। 220 चाहिँ खुलाउनै पर्यो। सरस्वती पूजाको दिन विद्यालय खुल्छ, पढाइ हुँदैन क्या साथीहरू। रिजल्ट हुने दिन विद्यालय खुल्छ, पढाइ हुँदैन होइन। जाँचमा विद्यालय खुल्छ, पढाइ हुन्छ त? हुँदैन। त्यसैले खुल्ने दिन भने चाहिँ विद्यालयको ढोका खुल्ने, विद्यालयको गेट खुल्ने, खुल्यो, सरहरू सर म्याडम आउनुभयो, तर त्यहाँ पढाइ चाहिँ भएन क्या, पढाइ भएन, पढाइ हुँदैन, विद्यालय खुल्छ। तर पढाउनै पर्ने चाहिँ दिन चाहिँ कति दिन हो त? 205 दिन है। ल, तर एक वर्षमा पठन पाठन, एक वर्ष भनेको शैक्षिक सत्रलाई मानिन्छ, एक शैक्षिक सत्र वैशाखदेखि चैतसम्म हुन्छ है। यो बारेमा पनि हामी जान्नुपर्छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको, मार्गदर्शन गरेको हैन। ल, अब विद्यालय शिक्षाको पाठ्यक्रम कस्तो छ, के अरे संरचना, विद्यालय शिक्षाको संरचना कस्तो छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको छ। विद्यालय शिक्षाको संरचना, ल भन्नुहोस् त जिन्दगानीमा विद्यालयको शिक्षाको संरचना पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनिदिएको छ नि। ल, कसले भन्न सक्नुहुन्छ विद्यालय शिक्षाको संरचना? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको संरचना कस्तो छ भन्नुहोस् त। यस्तो छ, तह चाहिँ दुई तहकै हो, तहकै हिसाब गर्ने हो भने जम्मा दुई तह हो विद्यालय शिक्षा अहिले, एउटा आधारभूत तह, अर्को चाहिँ माध्यमिक तह। तहकै कुराकानी गर्ने हो भने आधारभूत तह प्लस माध्यमिक तह हो जम्मा हैन। विद्यालय शिक्षा चाहिँ कति तहको छ भनेर भन्दाखेरि एउटा आधारभूत तह, एउटा माध्यमिक तह, दुईटा तह हो हैन। त वर्ष हिसाब गर्ने हो भने 13 वर्षको हुन्छ। 13 वर्षको कसरी हुन्छ त भन्दा यो आधारभूत तहभन्दा पहिले नै एक वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने हुन्छ। एक वर्षको के हुन्छ? प्रारम्भिक बाल विकास तथा शिक्षा हुन्छ। बेस लाइनमा 0 कक्षा भन्छौँ हामीले, कक्षा चाहिँ होइन तर बाल विकास, एक वर्षको चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने हुन्छ।
प्रारम्भिक बाल विकास तथा शिक्षा यस्तो हुन्छ। त्यसपछि आधारभूत शिक्षा भनेको कक्षा 1 देखि 8 सम्म हुन्छ। कक्षा 1 देखि 8 कक्षासम्मको शिक्षा चाहिँ आधारभूत शिक्षा हो भने माध्यमिक तह कक्षा 9 देखि 12 सम्म हो। कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा भनिन्छ। तर यहाँ कुरा के फरक छ भने शिक्षा ऐन र यहाँ फरक छ नि त। शिक्षा ऐनमा भनेको विषयवस्तु र यहाँ भनेको विषयवस्तु फरक हो। शिक्षा ऐनले चाहिँ के भनेको छ भने हाम्रो संशोधन नभएर बिग्रेको कानुन चाँडो चाँडो नबनेर होइन, यो यहाँदेखि यहाँसम्मै 8 कक्षासम्मै आधारभूत तह भनेको छ शिक्षा ऐनमा चाहिँ। तर अहिले पाठ्यक्रम बन्दाखेरि हालको चाहिँ यही हो, फेरि अहिलेको रिसेन्ट चाहिँ यही हो, अहिलेको हालको भन्यो भने यही हो। कक्षा 1 देखि 8 सम्म आधारभूत, कक्षा 9 देखि 12 सम्म माध्यमिक। त्यसैले विद्यालय शिक्षाको संरचना लेख्दा हामीले जहिले पनि यो 1 वर्षको शिक्षालाई 1 प्लस यो कक्षा 1 देखि 8 सम्म 8 प्लस कक्षा 9 देखि 12 सम्मको शिक्षा 4 वर्ष, यसरी जोडेर लेख्छौँ। जोडेर यो संरचना के हो विद्यालय शिक्षाको भनेर भन्यो भने संरचना चाहिँ 1 प्लस 8 प्लस 4 यसरी जोडेर लेख्ने गरेका छ हामीले। जम्मा 13 वर्षे विद्यालय शिक्षा, 13 वर्षको, हेर्नुहोस् है कति वर्षको, 13 वर्षको, 13 वर्षे विद्यालय शिक्षा। विद्यालय शिक्षा कहाँबाट सुरु हुन्छ? यहाँदेखि सुरु हुन्छ। तहभन्दा चाहिँ आधारभूत र माध्यमिक मात्रै हो, तहकै कुराकानी गर्ने हो भने होइन। तर त्यो आधारभूत तहभन्दा पनि अगाडि चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने हुन्छ होइन। 1 प्लस 8 प्लस 4, अब कहिलेकाहीँ 8 प्लस 4 8 प्लस 4 4 पनि लेख्छौँ हामीले, तर पुरै चाहिँ के हो त 1 पनि जोडिनुपर्छ। त्यही भएर 9 वर्ष के अरे कति वर्ष विद्यालय शिक्षा हाम्रो 13 वर्ष विद्यालय शिक्षा। ऐन अनुसार चाहिँ के हो, ऐनमा चाहिँ के फरक छ थाहा छ साथीहरू? शिक्षा ऐन 2028 मा चाहिँ के फरक छ भने नि, शिक्षा ऐन 2028 मा चाहिँ के फरक छ? यो शिक्षा ऐन 2028 मा चाहिँ केही कुरा फरक छैन, एउटा मात्रै फरक छ। आधारभूत भनेको चाहिँ आधारभूत शिक्षा, यो आधारभूत भनेको चाहिँ 1 देखि 8, यहाँ चाहिँ 1 देखि 8 सम्म छ। तर त्यहाँ चाहिँ के छ भने शिक्षा ऐनमा चाहिँ प्रारम्भिक बाल विकासदेखि त्यहाँ कक्षा 1 देखि भनेको छ अहिलेको पाठ्यक्रमले। शिक्षा ऐनमा चाहिँ प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म छ। यहाँ चाहिँ 9 वर्षको मानेको छ। यहाँ चाहिँ कति वर्षको छ? 9 वर्षको। शिक्षा ऐनमा चाहिँ फरक छ। अब वर्तमान कुन चाहिँ पछिल्लोचोटि परिवर्तन भएको, पछिल्लो पटक परिवर्तन भएको त्यही चाहिँ वर्तमान। अब पछिल्लो पटक अहिले कार्यान्वयन भइरहेको त पाठ्यक्रम हो। शिक्षा ऐन त कतिपय कुराहरू कार्यान्वयनै भएको छैन। शिक्षा ऐन चाहिँ बुढो भयो, अब भर्खरको भनेको चाहिँ पाठ्यक्रम हो। त्यसरी बुझ्नुपर्छ हामीले होइन। त्यसैले आधारभूत भनेको शिक्षा ऐनमा चाहिँ यस्तो छ। कहिलेकाहीँ यही पनि सोधेको छ, पोहोर साल लाइसेन्समा सोधेको क्वेसन हो होइन, परार साल लाइसेन्समा सोधेको क्वेसन हो यो। शिक्षा ऐन अनुसार चाहिँ आधारभूत शिक्षा भनेको चाहिँ के हो भनेर सोधेको छ, बाल विकासदेखि 8 कक्षासम्म। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ त्यही आधारभूतलाई के भनिदिएको छ, कक्षा 1 देखि 8 सम्म भनिदिएको छ। यो र यो फरक छैन, एउटै भएन र सर भन्नु न। कहाँ एउटै हुन्छ? 1 कक्षादेखि 8 कक्षासम्म भन्नु र बाल विकासदेखि 8 कक्षासम्म भन्नु एउटै हुन्छ त? बात करते हे साथीहरू पनि, कहाँ एउटै भयो, फरक भएन, फरक भइहाल्यो नि। तपाईँहरू पनि गफ गर्नुहुन्छ कुरा गरे जस्तो होइन हो, कुरो त एउटै हो फेरि, तर अलिकति फरक छ कि यहाँ 8 वर्ष छ, यहाँ 9 वर्ष छ। यसले बाल विकासलाई छुट्टै राखिदियो, तर विद्यालय शिक्षाभित्रकै कुरो हो यो पनि, फरक त होइन, तर यसले 9 वर्ष बनाइयो, यहाँ 8 वर्ष छ। त अहिलेको हालको के हो, यही हो। भनाइ लेखाइ चाहिँ फरक मात्रै हो वास्तवमा होइन, कुरो त वास्तवमा त लास्टमा त एउटै हो फेरि। ल अगाडि बढौँ।
नमस्कार।
नमस्कार सर।
मेरो सर एकछिन ब्रेक दिनु न।
ब्रेक दिनु? ल हुन्छ।
ल ओके, नमस्कार नमस्कार साथीहरू। भित्र हुनुभएको साथीहरूलाई 5 मिनट ब्रेक भयो। 4:30 बजीदेखि पढ्न थाल्नु भयो होइन तपाईँहरू? 4:30 बजीदेखि पढ्न थाल्नुभएको, 4:30, 5:30, 6:30, 7:30, 4:30, 5:30, 6:30, 7:30, 8, बाबै 3.5 घन्टा पढिसक्नुहुन्छ। ब्रेक ल, एकैछिन ब्रेक। फेसबुक लाइभ हेरेर बस्नुभएका सबै साथीहरूलाई हार्दिक नमस्कार छ, स्वागत छ। लाइसेन्सको चाहिँ तपाईँको आज शिक्षक सेवा आयोगले चाहिँ यो प्रवेशपत्र प्रिन्ट गर्ने पनि चाहिँ खुला गरिसकेको छ। अब एक दुई दिनमा सेन्टर पनि आइहाल्छ। 22 गते त इक्जामै छ। लाइसेन्सको इक्जाम दिएपछि अब शिक्षक सेवाको तयारी गर्न थाल्नु पर्यो। तपाईँहरू हाम्रो चाहिँ परम मित्र, परम प्रिय विद्यार्थी साथीहरू हुनुहुन्छ। हामीसँग चाहिँ हाम्रो गुरुहरूसँग चाहिँ जुन लाइसेन्सको तपाईँहरूले कक्षा लिइरहनु भएको छ, हो कि होइन? त्यसै गरी अब शिक्षक सेवाको तयारी नि गर्नु पर्यो। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूलाई लाइसेन्स, निमाविको लाइसेन्सको तयारी गर्न चाहनुहुन्छ भने जोडिनु पर्यो। शिक्षक सेवा आयोगको तयारी गर्न चाहनुहुन्छ भने जोडिनु पर्यो, होइन? शिक्षक सेवा आयोगको हामीले फर्स्ट पेपरको क्लास सुरु गरिसकेका छौँ। सेकेन्ड पेपरको रेकर्डेड भिडियो दिएका छौँ। अहिले सेकेन्ड पेपरको रेकर्डेड भिडियो दिएका छौँ। रेकर्डेड भिडियो मजाले हेरेर पढ्दै जाने, फर्स्ट पेपरलाई पनि सँगसँगै लिएर जाने, नोट बनाउँदै जाने, टक्क लाएर फर्स्ट पेपरको इक्जाम सकिसकेपछि पास हुने फेल हुने त हजुरहरूलाई थाहा भइहाल्छ। पास फेल हुने के हुने हजुरहरूलाई थाहा भइहाल्छ। टक्क लाएर भोलि पर्सिपल्ट पढे लाइभ क्लास पढ्न थाल्ने, सेकेन्ड पेपरको पनि लाइभ क्लास पढ्न थाल्ने, यसरी मजाले तयारी गर्ने। यसपालि 14वटा त खाली नै गएको छ, होइन? त्यो पनि जोडिन्छ। प्राविमा भ्याकेन्सी भएको छैन, त्यो पनि निश्चित पर्सेन्ट माविमा भ्याकेन्सी हुन्छ, निमाविमा भ्याकेन्सी हुन्छ। भनिसकेपछि धेरै अवसर, धेरै अवसर, धेरै मेहनत गर्नु पर्यो। अवसर धेरै भएपछि मेहनत पनि धेरै गर्नु पर्यो। त्यसैले साथीहरू एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन सक्नुहुनेछ। कमेन्ट सेक्सनमा मी लेख्नुहोस्। नियमित कक्षामा जोडिन चाहनुहुन्छ, लाइभ भित्र भएको साथीहरूले मी लेख्नु पर्दैन। भित्र भएको साथीहरू तपाईँहरू त भित्रै साथीहरू हुनुहुन्छ, मी लेख्नु पर्दैन। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कमेन्टमा मी लेख्नुहोला। लाइसेन्सको क्लास 2000 रुपियाँमा सञ्चालन भइरहेछ। शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको कक्षा भइरहेछ। समयमै जोडिनुहोस्। यो क्युआर कोड, यो क्युआर कोड, यो अकाउन्ट नम्बरमा पेमेन्ट गरेर कक्षामा जोडिन सक्नुहुनेछ। हाम्रो साथीहरूले तपाईँहरूलाई कक्षामा जोड्नुहुन्छ। ओके, निमावि छ नि, हाम्रो निमाविको सेकेन्ड पेपरको सेट बुक छ नि, मार्केटमा छैन र? भइसक्यो आउनुपर्ने, रेडी बनाएर उहिले पठाएको। ल ओके, ब्रेक भयो। ल फेसबुक लाइभ हेरिरहनु भएको साथीहरूले कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलो गर्नुहुन्छ तपाईँहरूले, अनि त्यसपछि कक्षामा जोडिन सजिलो हुन्छ। ओके, ल ओके, सबै साथीहरूलाई धन्यवाद, धन्यवाद। भइरहेछ, बिनीको क्लास पनि भइरहेछ, शिक्षा अधिकृतको क्लास पनि भइरहेछ है। शिक्षा अधिकृत कोशीको भ्याकेन्सी भयो, बागमती प्रदेशको भयो, गण्डकी प्रदेशको भयो, तिनवटा प्रदेशको भइसक्यो है। सङ्घीय बिनीको यही कार्तिकको अन्तिममा भ्याकेन्सी हुन्छ। मजाले पढ्नु पर्यो साथीहरू। टियु सर्भिसको नि भइरहेछ, त्रिवी सेवा आयोगको नि क्लास भइरहेछ। त्रिवी सेवा आयोगको प्रथम पत्रको क्लास हुन्छ, हामी कहाँ जोडिनु होला है। नासु खरिदार त अब हाम्रो चाहिँ अल टाइम क्लास हो नि, वर्षैभरि चलिरहन्छ नासु खरिदारको क्लास, शाखा अधिकृतको क्लास, प्रासको क्लास पनि भइरहेछ। प्रासको तपाईँले के पढ्न खोजे भन्नुहोस् न, कक्षामा आइहाल्छ। ओके ल ओके, सबै साथीहरूलाई टियु सर्भिसको भइरहेछ, पराग पल्लवजी भइरहेछ है, क्लास भइरहेछ। हजुरले हाम्रो त्यहाँ अहिले लाइभमा गएर मी लेखिदिनु न, अनि त्यसपछि के पढ्ने भनेर सोध्नुहुन्छ, त्यसपछि हुन्छ। प्रावि चाहिँ अलिकति गाह्रै छ ल, प्रावि खुल्न चाहिँ अलिकति गाह्रै छ ल। तपाईँले हेर्नै रहनु भएको छ न्युज, 20,000 दरबन्दी बढी छ भनेपछि प्रावि खोल्न अलिक मुस्किलै देख्छु म चाहिँ है त। ल okay, thank you, thank you साथीहरू, धन्यवाद। सर आउनु सर, क्लास कन्टिन्यू हुन्छ है, क्लास कन्टिन्यू हुन्छ। हजुरहरू फेरि हाफ टाइममा नभाग्नुहोस्, हाफ टाइममा नभाग्नुहोस् है, क्लास कन्टिन्यू हुन्छ साथीहरू, हाफ टाइममा नभाग्नुहोस्, क्लास कन्टिन्यू हुन्छ। Thank you sir.
ल